नमस्कार, हामी चाहिँ टेकबहादुर बुढामगर हो म, मेरो नाम। हामी चाहिँ काका भतिजीले यो चाखी पिस्दैछौँ। यो पुरानो रीतिरिवाजमा हामी पहिले हाम्रो जुजु बाजुदेखि यस्तै यस्तै यही जाँटोमा पिसेर खाएको हो। अनि चाहिँ अहिले पछि मात्रै तल, त्यसपछि घट्टा आयो, घट्टा पछि फेरि तल मिल आएको छ। अहिले चाहिँ त्यो घट्टा र मिल भए पनि यो यसो यो भिजलको लागि यो पुरानो रीतिरिवाज चलन चल्तीलाई यसो सम्झनाको लागि, त्यसको लागि चाहिँ यहाँ पिसेर हामीले चाहिँ यो पुरानो संस्कृति चाहिँ ल्याउन खोजेको।
आका आवाज
यो चाहिँ यो खर्च हो। यो चाहिँ यो उसिट यहाँको चाहिँ लोकल अर्ग्यानिक खाना हो।
आकाश
यो चाहिँ यहाँको ऊभन्दा भातको चाहिँ एक माना भातले चाहिँ दुईजनाले हुन्छ भने यो एक माना खर्चले चाहिँ तिनजनाले हुन्छ। अनि यो चाहिँ सिस्नोसँग अलिक बढी खान सकिन्छ र दही महीसँग बढी खान सकिन्छ। यो साग र अरू यो भुत्रा भुत्री आलुको तरकारीसँग अलिक कम खाइन्छ। यो र यो सिस्नो भनेको यहाँको ठुलो अर्ग्यानिक, यहाँ यो मकै र यो कोदोको ढेँडो अनि सिस्नो खाएर हाम्रो पुर्खाहरू यत्रा यत्रा पाक्रा गरेको थिए। अनि हामी चाहिँ अहिले ऊ भएर यो तलको यो मिठो मिठो खाएर पनि यस्तो सिकौटे स्याहार्किया छौँ। यो चाहिँ अलि हावापानी र यो खाइलाई नमिलेर होला। र हाम्रो कृषि प्रधान क्षेत्र पनि हाम्रो अलि विकेन्द्रित छ, धेरै दुःख छ। यो माथि माथि ढुरीदेखि तल तल हिँड्दा हिँड्दै हामी लखटरन थाक्छौँ। योमा चाहिँ बिचबिचमा आराम गर्ने चौपारीहरू पनि छ। त्यो चौपारी चाहिँ भोलि देख्न सक्नुहुनेछ, अहिले रातिमा हामी देखाउन सकेनौँ। अनि यो पिसाइ चाहिँ हाम्रो अलिक छिटो छिटो पिस्ने बानी छ। अनि फेरि यो भतिजीको फेरि अलि रिसाउने बानी छ, कति छिटो भनेर। ल यो यतिमा नै यो चाहिँ अब यो आजको यो जाँटो पिसाइ चाहिँ यहीँबाट समाप्त हुन्छ। धन्यवाद।